के पूजा अरे आजको? स्वस्थानी कि के पो भन्नुभयो? रोत्री पूजा हुन्छ। काकी मैले के हेल्प गर्नुपर्छ? फाइनली गाइज हाम्रो प्रसादहरू चाहिँ यहाँ अब रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। के भन्नुहुन्छ मुमा सासू, के भन्नुभयो तपाईँ? नयाँ फोन पो अनबक्सिङ हुँदैछ त हो, यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँ हेलो एभ्रिवान, सेवा सबैजनामा अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ। अनि I hope हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु होइन। अस्ति चाहिँ मैले चाहिँ आज के को भिडियो लिएर आएको छु भन्दा चाहिँ हजुरहरूले थम्बनेल एन्ड टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला। अन्त हामी चाहिँ पूजामा जाँदैछौँ, स्वस्थानी पूजा हो कि खै के पूजा भन्दो रहेछ नि त। म पनि फर्स्ट टाइम हो, योभन्दा अगाडि म त्यस्तो पूजा हुँदै चाहिँ कहिले पनि गएको छुइनँ। अनि आज चाहिँ यहाँ हजुरी अनि भाइसँग जाँदैछु। अनि निनी चाहिँ बिहानै गइसक्नुभयो। अन्त अर्को कुरा चाहिँ होइन, म चाहिँ हजुरी भन्छु नि त हाम्रो मुमा कोमालाई, बोजूलाई होइन। अनि त्यसपछि सबैजनाले किन हजुरी भनेको, आ हाम्रो भाषाबाट हजुरी होइन भन्ने सबैजनाले मलाई कराउनुहुन्छ। अनि फेरि सानैदेखि मैले हजुरी भनेको रहेछु, अनि मलाई हजुरी नै भन्नु सिकाउनु भएछ। अनि हजुरीले पनि हजुरी भनेकै मन पराउनुहुन्छ। अनि म मुमा भन्यो भने होइन, बोजू भन्यो भने मन पराउनु हुँदैन क्या, हजुरी नै भन् मलाई भन्नुहुन्छ। अनि मेरो भाइ र मैले मात्रै हजुरीलाई चाहिँ हजुरी भन्छु, अनि अरू सबैले मुमा नै भनेर बोलाउनुहुन्छ। अन्त त्यो हो साथीहरू होइन। अनि अहिले चाहिँ गफ धेरै नदिकन अब म चाहिँ जानुपर्ने हुन्छ पूजामा। अनि मैले चाहिँ यहाँ हाम्रो घरमाथि आएर डाँडामा आएर भिडियो स्टार्ट गरेको, किनभने चाहिँ म यताबाट मलाई निन्डे फोन गरेर पिपलको पत्ता लिएर आइज है बुने भन्नुभएको थियो क्या, पिपलको पत्ता पनि चाहिन्छ अरे नि त। अनि हजुरी र कान्छा भाइ चाहिँ तलबाट जाँदैछ, अनि म चाहिँ पिपलको पात ल्याउनु भनेर यहाँ आएको छु। हजुर हजुरी पिपलको रुखमा हेर्नु न, एउटै पिपलको पत्ता छैन हौ, हरियो एउटै पिपलको पात चाहिँ हरियो त एउटै। अनि एउटै पिपलको पात भेटिनँ साथीहरू, अब के गर्ने अब। अहिले त अनि सबै पातहरू पनि झरिहाल्छ नि त होइन चैत वैशाखमा। अब सुख दुःख म चाहिँ यहाँनिर यस्तै यस्तै सुकेको भए पनि लग्छु। अब नहुनुभन्दा होइन, नहुनुभन्दा चाहिँ भएकै राम्रो भन्छन्। नहुनुभन्दा कतिवटा चाहिन्छ हौ। म चाहिँ मैले चाहिँ पिपल र बरको पात चाहिँ हरियो झरेको रहेछ हल्का। अनि त्यसपछि पिपलको त अब सुकेकै टिपेँ। अन्त यस्तो भएको छ क्या यहाँनिर, उयो अलिअलि हरियो देखेको चाहिँ बर हो, अन्त यताको चाहिँ पिपल हो कि। अनि पिपल त एउटै छैन, अब चैत वैशाखमा पनि कहीँ हुन्छ त, हुन त है। र पनि मैले अलिअलि चाहिँ टिपेँ। गाइस मैले यहाँ झोलामा एक झोला बोकेर हिँडेँ, अब यताबाट जाँदैछु घाम लागेर। कान्छा चाहिँ तल नि ब्याग बोकेर जाँदैछ, मुमाको ब्याग होइन कान्छा। यहाँनिर हजुरी र कान्छा अगाडि अगाडि जाँदै हुनुहुन्छ। कान्छा यता यता भाइ, हेलो भन्दैन, हात हल्लाएर, ए हात हल्लाएर कहाँ गएको? यता हेर भन न, कहाँ गएको अरे? ब्यागमा के बोक्यौ? ब्यागमा चाहिँ मुमाको ज्याकेटहरू बोकिरहेको छ है।
आउँछ।
आउँछ। हेलो हजुरी, हजुरले चाहिँ यहाँनिर फुल बोकिराख्नु भएको छ।
पल्टेछु फेरि खोइ हेरिहालौँ।
हिँड्नु जाउँ अब एकछिनमा हिँड्नुपर्छ भरे ल, जाँदै जाँदै बिस्तारै हिँड्नु है। अनि मैले चाहिँ यहाँनिर ए हजुरलाई उतो हजुरले फुल बोकिराख्नु भएको छ नि त, अनि म बोकिदिन्छु भनेको नदिनु हुने अरे, आफै बोकेर जानुहुने अरे। मैले यहाँ भाँच्छु, मैले फुल भाँच्छु भनेर मलाई बोक्नै दिनु भएन।
भात भने
अनि हजुरले नै बोकेर हिँडिराख्नु भएको छ। अनि मैले त यहाँनिर पिपलको पात, बरको पात अनि आँपको पात बोकेर जाँदैछु, हेर्दै गर्नुहोला।
को हो
हजुर बिस्तारै हिँड्नु है यहाँनिर उकालोमा।
हुन्छ हजुर लडे मन बुनु।
हजुर
यहाँ त उहिले त कति लडेको है मान्छे
यहाँबाट धेरैजना लडेको अरे नि, दोखी ठाउँ रहेछ नि हजुरी।
गर्नुपर्छ।
लड्नु होला है भुङ्गी होला है भुङ्गी।
कतिजना मुमा पनि लडेको, दमाई पनि लडेको, बसेर झर्नुपर्छ।
कति राम्रो।
ल अरे रोप्नु।
गाइस हामीले चाहिँ अलिकति बहिनीलाई फुल मागेर फेरि लग्यौँ, कस्तो राम्रो क्या, चुर्नै माया लागिरहेको थियो, तैपनि अब पूजाको लागि भनेर। हामी चाहिँ अहिले यहाँनिर रोडमा आइपुग्यौँ।
चौतारा
अब यो रोडबाट जानुपर्ने हुन्छ हामी चाहिँ। रोडमा चाहिँ सबै धुलै धुलो छ
कसरी
होइन। आफै के पूजा अरे आजको? स्वस्थानी कि के पो भन्नुभयो?
रोटी स्वस्थानी त एक महिनामा बस्नुपर्छ त उहाँ।
रुद्री पूजा। ए म त अघि त स्वस्थानी पो भनिराखेको थिएँ।
फुल पो फुल अघि तैँले टिपेको स्वस्थानी फुल त्यो
रुद्री पूजा है, रुद्री पूजा। हामी चाहिँ यहाँ रुद्री पूजामा जाँदैछौँ। स्वस्थानी त होइन हरे, मिस्टेक भएछ होइन, थाहा त छैन, बुझिराख्नु पर्छ नि त नि हजुरी।
कसले हातमा
हाम्रो हजुरी यहाँ आउँदै हुनुहुन्छ। अनि यता कान्छा ब्याग बोकेर जाँदैछ। मैले चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु, अनि हजुरले चाहिँ कोसँग बोल्दैछस् त भन्दै हुनुहुन्छ।
मैले हेरौँ त म पनि
भरे देखाउने, अब उहाँ पुग्ने अनि भिडियो बनाउँदै बनाउँदै जानुपर्छ, अनि भरे हेर्नुपर्छ। यहाँ चाहिँ के को लागि माटो थुपारेछ फेरि यति धेरै?
यहाँ ढलान गर्ने होला यता यार।
ए आउनु आउनु छिटो।
यहाँ माला उनेर ल्याइदिनु पनि यो काकाको कि मेरो काकाको हो भने उतो चाहिँ मेरो बाबामा
हजुर, उहाँको यो चौतारा चाहिँ हाम्रो हजुरको बाबा आमाको, यहाँ देख्न सक्नुहुन्छ।
सीताजी
मलाई होइन किन हजुरी भनेको? हजुरी त भन्ने होइन त तिमीहरूले त भन्दै मलाई सबैजनाले कराउनुहुन्छ कि तपाईँले, तर हजुरी भनेको मन पराउनुहुन्छ नि।
प्यारो बोलिरहेको
भनिदिनु न यता हेरेर, हो कि होइन भन्नु त?
हो। हजुरी भन्नुहोस् प्यारो बोली क्या
सबै अरूले चाहिँ सबैजनाले मुमा भनेर बोलाउँछ नि त, अन्त रवि भाइ र मैले मात्रै हजुरी भन्ने चाहिँ। हामी चाहिँ अब यताबाट जानुपर्ने हुन्छ।
लाग्छ
बिस्तारै बिस्तारै हिँड्नु है, बाटो त यता त अलिक अप्ठ्यारो छ। चाहिँ यतातिर चाहिँ ओह्रालो ओह्रालो झरेर चाहिँ हामी उहाँ तल नै जानुपर्ने हुन्छ।
बुनु किराना धोइदियो भने खाइहाल्छ
हजुर, तर कस्तो उराठ लाग्दो दिन हौ,
पानी आउँछ।
पानी नआएकोले हो क्या खासमा चाहिँ। यतातिर सबै त्यसै छ बारीहरू।
मेरो बिहा यहाँ गरेको बुनु, यहाँ पाली थियो, उतो चौरमा घर थियो दुई कोठे यहाँ पो त।
तपाईँको? ए पहिला तपाईँहरू घर यहाँ पो थियो? ए नि त,
अनि मुमाले किनेर गएको त कार्की घर।
ए बिचरा भतेर कहाँ बनाउनु भएको थियो हजुरी?
उयो यो सिक्दै बतेर उतै पारिपट्टि
ए कति धेरै याद आउँदो होला है पहिला पहिलाको।
उता नेपाली बनाएको आफ्नो बाबा राम्रो छ त बाबा यहाँ त।
पहिला त राम्रो थियो।
उता मूलघर थियो कि आधी आधी माथिल्लो घरको जेठो बाउको
हजुर। बारीमा
लुकाउनु नखाले
के गर्नु हजुर नहुने दिनमा
भातहरू
भाइ लडोस् है।
बिमारी अरू अर्को नमान्छ लुकाउनु पर्छ सबै मर्मनको तल नौ माइला दिन्छ नि
हजुर।
काइदाको पो छ त। आधी सानोको छ आधी बुनुहरूको टार चाहिँ खै खै हेरौँ
जाउँ जाउँ। भन्नु न, हामी त पूजामा जाँदैछौँ भन्नु न हजुर।
कत्रो फेटा हो मेरो त। पूजामा गएको है कोसँग बोल्नु र म त
यहाँ नि यहाँ सबैजनाले देख्नुहुन्छ नि त।
त्यो सबै राखिदिन्छ
सबैजनाले देख्नुहुन्छ, सबैजनाले हेर्नुहुन्छ यो भिडियोहरू।
हुनु सबै अट्छ त मोबाइलमा।
अर्छ यता हेर्नु न, हेरेर माइती घरमा पूजामा जाँदैछु भन्नु न।
माइती घर गएको आमाको पूजा लगाएको भाँडा काट्नुलाई।
हामी चाहिँ जाँदैछौँ।
वर्ष पुग्यो कि अस्ति कार्तिकमा 6 महिना अस्ति नै गरेको जेठमा
हजुर, 6 महिना नै, 6 महिनामै गर्नुभएको हो।
वर्ष त अनि वर्ष नभए नि त वर्ष पुग्यो।
घामले त हौ अनुहारहरू त त्यहाँ मात्रै भनेको कि यता पनि बारी जोत्नु बाँकी नै रहेछ, यति यतातिरै रहेछ हौ यहाँनिर त।
बाहुनी बुढीको घर छोरी जति हिँडिगयो खै
अमला त सकिँदैन त भरै जाँदा।
काली
ल जुरी बिस्तारै
काली घरै हामी त निक्ल्यो पनि
बाटो चाहिँ यस्तो छ ओह्रालो। अब चाहिँ हामी आइपुग्न आँट्यौँ हौ।
अरूको मलाई जाउँ भनेको मानेन।
किन
भोलि तपाईँकोमा आउँछु, तल पानी खानु जान्छु।
म त हिँडिरहेको छु कि। काप्रा पनि सबै फग रहेछ त हौ।
बढ्छु काप्रा हो
काप्रा यता आउनु
खाँदैन रहेछ नि।
हामी अचार टिपेर कति खान्थ्यौँ।
पहिला।
ल ल साथीहरू, अब चाहिँ म एकैचोटि घरमा पुगेर भिडियो बनाउँछु ल।
छोडिराखेको भए सक्दैछ।
अलि आइपुगिसकेको छौँ। कति नि केटाकेटी नभएर कति सफा नि हजुर घर, टक टक्क क्या, केटाकेटी नभएकोले हौ कति सफा।
त्यही माथि
अन्त यहाँनिर चाहिँ सुरु पूजा
होइन, पर हात काम रहेछ।
यस्तो पो दाजु माथि चुलामा गर्ने चाहिँ पर पकाउँदै।
ए हुन्छ हुन्छ।
बस्नुहुँदैछ मुमाहरूले चाहिँ।
ल अब तपाली ल्याउनु त तपाईँ।
आरब आरब आउँ कति लाम्ली भएर आएको। नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ त यहाँ, नमस्ते। अलिक माथि, अलिक माथि ल, नमस्ते गरे। खै के भयो? रोटी पोल्ने मान्छे। मुमाले चाहिँ यता के बनाउनु भएको? यो वरिपरि लामपर्छ होइन मुमा घर वरिपरि। हेलो,
हेलो हेलो, हामीलाई पनि भ्लगमा यसो हाम्रो
के छ? तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ।
Thank you. के welcome के भन्नु
यहाँनिर चाहिँ फलारहरू, आलु, सक्खरखण्डा, यहाँ के छ तरुल, अन्त यता भाउजू। खानु मन लाग्छ
रोटी पनि ल्याउनु त एउटा तपालीमा।
तितेपाती पनि लिएको रहेनछ।
पोलेकै छैन होला दाजु।
ए
हजुरलाई, आउनु बित्तिकै तातो तातो चिया खानु पाइयो।
हजुर हजुर
काकी स्वागत छ मेरो भिडियोमा। यता हेर्नु न एकचोटि, रोटी पोल्दैछौँ है हामी चाहिँ, भन्नु न।
हजुर, रोटी पोल्दैछु म चाहिँ।
खतरा टिकटक बनाउनुहुन्छ नि तपाईँ त, फेरि मैले देखिरहेको थिएँ।
हो त नि, छैन रोटी त पोलेको।
दाउरा अलिक लाउनु। यहाँ चाहिँ काकीले रोटी पोल्ने। पूजाको त जस्तो भए पनि हुन्छ, मिठो हुन्छ।
मिठो
अँ आउनु बित्तिकै चिया पाइयो, हामी चाहिँ चिया खाँदैछौँ। यहाँ भाउजूले चिया दिनुभयो, दुध चिया, रोटी। धुवाले रोटी पोल्ने मान्छेलाई बजाइ टिका लगाएर यता निनी मुमा
यसो गरिराख बाटैभरि गएको मरिछ
त्यतिखेर पनि आएर तपाईँले नगरिदिए हुँदैन भन्दैछ।
भिडियो गरेर। कान्छीले भिडियो ए गुमेले भिडियो गरेको
मलाई 25 गतेलाई यो चैत 25, अब यो चैतभर त मेरो त बुकिङ पो भइसक्यो।
मुमा।
के स्वस्थानी बसाउँछ दाजु?
हामीले चाहिँ यहाँनिर माला उन्दैछौँ होइन, अनि त्यसपछि मैले उनेको माला, यहाँ चाहिँ मैले उनेको माला, अन्त यहाँनिर मुमाले उन्नु भएको माला। यहाँनिर चाहिँ पूजा सुरु भइसकेको छ। अन्त हामी चाहिँ यहाँनिर माला उन्दैछौँ।
त्यो चाहिन्छ, अलिक लामै चाहिन्छ, काट्नु त
धूपं वनस्पति रसो दिव्यो गन्धगुणौतम आग्र सर्वदेवानां धूपं प्रतिगृह्यतां।
लामै चाहिन्छ कपुर फल्ला भने तिमीलाई पनि
मजाले लगाइदिनु है। बत्ती कता हुन्छ?
एउटा मलाई
मान्छेलाई त कतिवटा चाहिएको हौ, त्यो पनि सक्नु भएको छैन।
ए लु हो त्यो दुई चारवटा बोकेर बाल्नु त।
अनि यो टुक्रे धागो अघि हेर्नु त्यतिको हुन्छ, टुक्रे धागो नि त अघिको त्यो पनि एक गाँठो पऱ्यो अब।
दीपं चन्द्रमा मनसो जात चक्षुषो श्रोत्रात प्राणः मुखादग्निरजातः नाभ्यासिरसु वनस्पतिरसो दिव्यो गन्धागुणोत्तम आग्र सर्वदेवानां धूपं। हेर्दै चम्किँदै रह बहिनी। अब धेरै पढै पर्छ हुनु होला हुन त दिनभरि।
ऊ फेरि आएर पाइहाल्यो, ऊ छाता लिएर आइहाल्यो नि।
भाइ उता जाऊ न, उता।
आरबले फेरि छाता उडाइदिइहाल्छ है आएर।
मेरो पनि एउटा।
आमा छोरी आमा छोरी एकपट्टि एकपट्टि भन्ने सत्तरी। दिदीले यता बस्नु भनेको।
त्यो चाहिँ पानी हो मुमा?
हजुर
उहाँ चाहिँ पानी हो कि के हो त्यो? ए
तिलाले पानी तौलिया कालो न कालो छ टाउको।
मुमा हल्लिएर बेसी
आउँदैन
माइजू पिरा उता मुमालाई पिरा गुनो, उता मुमालाई पिरा पाप लाग्छ।
हुन्छ हौ।
यसो खाइहालेको नि भने
स्वागत छ काका मेरो भ्लगमा तपाईँलाई। हेलो, के कुट्नु भएको?
नुन कुटेको बाबु, नुन।
अनबक्सिङ हुँदैछ त हो, यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँ फोटो खिच्नुपर्ने हुन्छ।
सिम्नलाई पनि हुन्छ।
फोटोहरू त हुन्छ मुमा। Wow, new phone.
मेरो फोन भन्दैछ।
मेरो फोन पूजाको दिन त मलाई त फोन पो पारिदिनु भयो यहाँ मुमाले त। के गर्नु नि यस्तो त पर्ने। अब पेरे मङ्गललाई निकाल्छ, पर्ने थिएन मुमा, दिइहाल्नु भयो।
कसको? कसको?
मुमाको।
छिमेको?
देखियो, देखाइराख ल, म यहाँ कभर लगाइदिन्छु। कभर लगाएँ।
लाल चितगण्डा त खोइ, चितगण्डा लाल खोइ चढाउँदैछौ के?
नमो सङ्घ सभद्रभ्यसौ नमो नमः नमो सभद्रयतर्वसन्तसौ
अहिले भन्छ
चढाउनु
नमन्यत कक्षात न श्रवात प्रति श्रवात नमासु।
अघि चढाएको पूजा गरेर
हजुर।
आर
हजुर गर्दैछ फेरि खोइ।
गाइस, यहाँनिर चाहिँ हाम्रो काकीले रोटी पोल्दै हुनुहुन्छ। काकी मैले के हेल्प गर्नुपर्छ?
खाइदेऊ न।
ला खानु मन लागेछ तर पूजा नसकिकन खानु हुँदैन रहेछ गाइस। यहाँ दाउराहरू लगाइदिनु, यसो हेल्प गर्नुपर्छ भने भन्नुहोला।
कसैलाई।
होइन, म चाहिँ यहाँ आलु तास्दैछु। अन्त यहाँनिर सब्जी बनाउनु पर्ने अरे आलु र यो केराको। अन्त त्यसपछि कति सफा के चुल्हाहरू, यहाँ मुमा मात्रै हुनुहुन्छ नि त, केटाकेटीहरू छैन, त्यही भएर पनि कति धेरै सफा क्या। अन्त बाहिर चाहिँ पूजा हुँदैछ। अनि म चाहिँ यहाँ आलु काट्नु सघाएको निला खाना पनि बनाउनु पर्छ अरे कि। अनि लास्टमा पूजा सकाएर चाहिँ प्रसादहरू खाएर फेरि खाना पनि दिनु पर्दो रहेछ। अन्त भएर निनीले चाहिँ खाना चाहिँ बनाइसक्नु, चामल भिजाइराख्नु भयो। अन्त यहाँनिर दाल देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ यहाँ आलु काट्दैछु अनि सब्जी बनाउने, पर रोटीहरू पनि पोल्दै हुनुहुन्छ। फाइनल गाइस, मैले चाहिँ यहाँ आलु काटिसकेँ। अनि देख्न सक्नुहुन्छ यहाँ टमाटर, अन्त यो चाहिँ सिमी, अन्त निनले चाहिँ यहाँ दाल पाकेको छ कि छैन भनेर हेर्दै हुनुहुन्छ।
आँखा चल्छ।
गाइस टल्केको छैन।
चिया ल्याउनु हुन्छ।
गाइस दाल चाहिँ यस्तो ए कालो दाल रहेछ नि। निनले चाहिँ यहाँनिर चिया दिन लाग्नु भएको छ। अन्त के अरे आज चाहिँ यहाँ रुद्री पूजा होइन। अन्त म चाहिँ त्यो पाती चढ हजुर हुन्छ। अनि टलक्क बनाउनु भएको छ, टलक्क बनाउनु भएको छ।
देउता थाप्ने, देउता थाप्ने माझेको माझौँ न फेरि।
लु अँ
दाउरा दाउरा थियो त्यो अचानक हजुर ओखीलाई दाउरा माथि पाती बाल्दिनु यिनीहरूले खुट्टा खिच्छ।
अलिक दुख्ने गरी भएको काबो
गीत
हजुर गोर्नाथले त
हुन्छ। लगाइदिएन।
छवटा उँभो पाँचवटा पार्नु न, 11वटा जम्मा।
11वटा
कसो भन्नु यहाँ यहाँ
त्यो तल्लामा कि माथिल्लामा लाउने?
त्यस्तोमा हो र दाजु,
हौ
तल्लाम
यस्तोमा पो लगाउँथ्यौँ त।
ए यस्तामा होइन हुन्छ, सङ्ख्या राख्ने त हो।
हजुर होइन, दैलो जाति हो त माझाको लाउ।
ढोकामै
हौ त्यो माझाबाट ल्याउनु त, त्यो खैमालको सिधाबाट के उँभो छवटा उँधो
जम्मै
अलि ठुलो ढ्याप ढ्याप
पाँचवटा पार्दा नि भयो मजाले। हौ त्यसरी, हौ त्यसरी। अनि ठ्याक्क सिमरिक लाउने सदा बसन्तो
अलि बाखुन पार्नुपर्छ हौ। 11को
तल्लोपट्टिको चाहिँ मजाले लागिरह।
पनि 11वटा लाउनु त।
लगा 10
10वटा भयो त्योसँग भएको। हौ यो चाहिँ ए
यो देउता लेख्नु,
सत्यनारायण। अब यो रुद्रीको पढेको पाठ
सत्यनारायण देउता लेख्नु।
अब सत्यनारायणको पालि।
यो रुद्री सकियो कि अब शान्ति पाठ छ अहिले, शान्ति पाठ अहिले भरे गर्नुपर्छ।
हजुर
उहिलेदेखि हाम्रो आमाले रुद्री ल्याएर सत्यनारायण लाउनु।
पूजा गर्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हिजै मलाई दिदीले भन्दै हुनुहुन्थ्यो पाती पनि चढाउने भन्नुभयो। अनि त्यसपछि अँ भनेर खाना नखाइकन गर्नु पर्दो रहेछ नि त। अनि खाना चाहिँ नखाएको साथीहरू लास्टमा होइन पाती चढाउने भनेर खाना चाहिँ नखाइ बसिरहेको थिएँ। फेरि बहिनीले चटपटे बोकेर आएछ। भगवान् चटपटे त खाइगएँ। अनि त्यसपछि चाहिँ चटपटे खाइगएँ। अन्त नुन खाएपछि अब हुँदैन रहेछ नि त। अनि चटपटेमा त अब नुन हुन्छ, नुन खाइहाल्यो। अनि त्यही भएर म चाहिँ वरपरबाट अलिअलि भिडियो चाहिँ बनाउँदैछु। अनि त्यहाँ बसेँ। अब त्यहाँ पाती चाहिँ नचढाएको, अब हुन त चढाउँदा पनि हुन्छ, अब आफ्नो आफ्नो धर्म हो नि त। अनि त्यही भएर म चाहिँ अब बरुभन्दा नचढाउने खाइसकेँ भनेर बसिरहेको छु। हेर्दै गर्नुहोला।
होइन हौ,
मुमाले बिहानदेखि यो डोरी बाट्नु भएको, अहिले यत्रो लामो बनाउनु भइसक्यो। अब यहाँ चाहिँ हामीले फुल अनि त्यसपछि के भन्छ त्यो के पो भन्थ्यो हौ, बरको अनि त्यसपछि पिपलको पात यहाँ लगाएर चाहिँ यहाँ घरको वरिपरि चाहिँ टाङ्नुपर्छ अरे। बसौँ न, यहाँ बनाउनुपर्छ क्या, आउनु। ए विजय, आज एक्जाम कस्तो?
हजुर
ए पहिला सुरुमा चाहिँ हेलो भन न।
हेलो,
स्वागत छ तिमीलाई मेरो भ्लगमा।
धन्यवाद दिदी।
Good good good. अनि आज के को एक्जाम थियो? यहाँ आउँदा रहेछ स्वास्थ्य कस्तो भयो?
स्वास्थ्य राम्रो भयो।
दामी भयो आज? कोसँग परेको छ?
म अनि एकजना रक्षाको साथी अल्का भन्ने, अनि हजुर, अनि मेरो साइडमा चाहिँ मैसँग पढ्ने मेरो साथी विज्ञान।
ए अल्का पनि तिमीसँग परेको? अनि भोलि के को छ है?
भोलि कम्प्युटर।
ल राम्रोसँग एक्जाम दिनु ल, बेस्ट अफ लक।
हस्, धन्यवाद दिदी।
गुड। अन्त यहाँ बुन्दीले चाहिँ यहाँ रोटी तपाईँले पोल्नु भएको त?
बाबर पोलेको हेर्नु आउनु
लास्टमा बुन्दी दिदी स्वागत छ हजुरलाई पनि मेरो भ्लगमा।
हो।
हजुर
यहाँ बाबर खाने हो, बाबर
त्यो चाहिँ लास्टमा रोटी पोलिसकेर लास्टमा चाहिँ यो बाबर लाउनुपर्छ।
लास्टको बाबर हो यो।
बाबर कस्तो सुनिएको है बाबर। अन्त यहाँ देख्न सक्नुहुन्छ।
बाबर
हेलो रक्षा बहिनी, स्वागत छ तिमीलाई पनि मेरो भ्लगमा।
स्वागत, thank you.
तिम्रो चाहिँ एक्जाम कस्तो भयो नानी?
राम्रो।
यो पनि मिठो हुन्छ। यो त अहिले साँच्ची हामीहरूले खानु पो हुँदैन भन्छ त नि
अन्डा जस्तै देखियो, हेर्नुहोस् है साथीभाइ हो गाइसहरू।
गाइसहरू भन न
अन्डा त होइन तर यो त
गाइस। अनि फेरि यतापट्टि अब फेरि यति लस्कर लाएर के लिएर आउँदै हुन्छ हाम्रो निनी हजुरले?
छोड्दैन नि ल, उचालिदिन्छु ल।
हुन्छ निनी, सब्जी केमा बनाउनु हुने? यही कराइमा? ए यो चाहिँ अब सब्जीको लागि तयारी।
यो यो
पिक्न भेन्डा फलेको नि यहाँ हेर्नु न मुमा।
हेरिसकेको डाँडाले नथामेर हेर न, लाक्सिरहेको छ।
आमामामामामा, डालाले त उसले नै हाँगाले नै नथामेर ऊ घोचा पनि काट्नु भएर कति धेरै फलेको। हरियो टन्नै छ कि पत्ता, यो हरियो भएकोले चाहिँ नि अलिक देखेको छैन, नभए लट्टै छ हौ, लट्टै लटरम्म। हाम्रो घर त ए जङ्गलदेखि उता पारी पर्छ है।
होला हो कि 6-7 बोट हुनु हो कि।
अन्त यो बोटको नाम के हो विजय?
खोइ मलाई त थाहा छैन,
कस्तो राम्रो। हजुर
यो इन्डियामा उयो गर्नुहुन्छ अरे,
मलाई मन पर्दैन।
बोलेर सबैभन्दा मन नपर्ने यो हो।
मलाई एकदम यो चाहिँ, म चाहिँ यो चाहिँ मेरो लागि चाहिँ एकदम
मलाई इन्डियामा यसको उयो गर्छ अरे, के अरे होइन घर छाउँछ।
घर। गाइस यो चाहिँ कस्तो ऊ नरिवलको जस्तै देखिने नि, नरिवलको पात जस्तै देखिने कि, तर यसको चाहिँ इन्डियातिर चाहिँ घर छाउनुहुन्छ अरे। यस्तो हुँदो रहेछ क्या। म नजिकबाट देख्छु, नाम चाहिँ थाहा भएन होइन, भरे मुमालाई सोध्छु म। यस्तो कस्तो राम्रो क्या, यहाँदेखि हेर न, यहाँदेखि मात्रै च्यातेको हुँदो रहेछ नि त यस्तो त।
हजुर।
यस्तो राम्रो।
हुन्छ, दुई खेप गर्ने हो। यही कोठामा है। अब यो कोठामा है ओम आग्न, ओम आग्न दले पहिले यहाँबाट मैले अघि सिकाएँ नि त पहिले हो।
कस्तो छ निनी?
एकदम टेस्टी भन्छ के भन्छ?
अँ टेस्टी। यहाँनिर चाहिँ अब हाम्रो सब्जी पाक्दैछ, यहाँ निनीले सब्जी बनाउँदै हुनुहुन्छ। अब एकछिनमा चाहिँ अब पूजाहरू सकाएर प्रसाद खाएपछि नि निनी खाना पनि खानुपर्छ अरे।
खै
अनि यहाँ फुपूले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ खाना।
ल
हेर्नु न यता यहाँ हेर्नु,
होइन नहेर्ने म त त्यो म बरु अनुहार हेर्छु, मोबाइलमा हेर्छु।
आफ्नै अनुहार हेर्नु पनि के को लाज हौ।
होस् होस्, म त लाज लाग्छ, म त लाज लाग्छ है। होस् हेर्नु
गाइस यहाँ देख्न सक्नुहुन्छ हाम्रो काका। काकाले हेर्नु न एकचोटि हेरी मात्रै दिनु न, हेर्नु न कस्तो।
होइन, नहेर्ने म त
मुख धोएको छैन भनेर
ओए
मुख धोएको छैन
नि।
आज तपाईँले बिहान मुख धुनु भएको छैन? मुख नधोइकन किन पूजामा आउनुभयो त?
होइन, आज मलाई होइन हेरेको अलैँची बारबाट आएको पो त अहिले।
यहाँ हेर्नु न, हेर्नु मात्रै न एकचोटि। यस्तो कामगारी हुनुहुन्छ हाम्रो काका, तर यता हेर्नु त। अनि यसो त हुँदा नि हो कामगारी, कामबाट आएको मान्छे कस्तो हौ।
फेरि अलैँची बार गएर
यसले काकीले यहाँ उलाउँदै हुनुहुन्छ। के भन्छ यो लाउकोलाई चाहिँ?
यो तोरण दोरी।
तोरण दोरीमा चाहिँ हाम्रो काकी हजुरले चाहिँ फुलहरू लाउँदै हुनुहुन्छ। अनि त्यसपछि यो फुलहरू चाहिँ घरको वरिपरि लाउनुपर्छ नि।
यो घर वरिपरि बेर्नुपर्छ।
के हुन्छ यो लगायो भने चाहिँ?
पूजा लगाएको अर्थ यही हो
गाइस होइन। अनि त्यो यो रुद्री पूजा लगाएको विशेष अर्थ भनेको चाहिँ यो तोरण दोरी छ नि, यो घर वरिपरि लगाउनु पर्छ अरे। फाइनली गाइस हाम्रो प्रसादहरू चाहिँ यहाँ अब रेडी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई के भन्छ? अपुङ्गो। आमाम, यो पैसा चाहिँ कसलाई दिनुपर्छ? यो चाहिँ कसलाई?
अझै छ भित्र।
कति रहेछ हेर्नु त? 1550। यो चाहिँ उसलाई हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ। आमा, ओ my God. अन्त त्यसपछि चाहिँ अपुङ्गो अनि सेल, अनि उता सकरकन्दा, अनि त्यहाँ भयो मटर, अनि उता के भन्छ तरुल, आलु, अनि यो भयो के भन्छ यसलाई उखु, अनि यो त सबैले चिनिहाल्नुहुन्छ सुन्तला, अनि इस्कुसको जरा, अनि यो भयो मेवा, कोला, बानाना होइन। अन्त त्यसपछि चाहिँ फर्सी, इस्कुस, अन्त यहाँ पनि सकरखण्डा र आलु, अन्त घर तरुल, अनि यहाँ त सेल भयो, यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ एकछिनमा देखाउँछु ल, यति चाहिँ अहिले देखाएँ।
बसन्तु
ल यहीँदेखि ब्याग दिँदै मैले चाहिँ हजुर
लो अब दीपबत्ती थोरै दीप हाल्ने, ती 108 गनेका छन् नि होइन बहिनी? आइसकेन उँभो लान्न यसो गर हो।
उता दाहिने दाहिने दाहिने
ओम करुणा पारा भने भाइ पनि जाँदा पनि हुन्छ। यानि अक्षत फुल लानु, यसो भयो पूजा गर्नु। ओम यानि कान्ति पापानि तन्मा तर्कतानि तानि जानि विनाशन्तु प्रदक्षिणं पदे पदे। ओम जन्नेन जन्यमय
यो चाहिँ अब एक फन्को घुमेर आउनुपर्ने हुन्छ अरे यहाँ घरबाट। अब सट्टै यताबाट आइपुग्नुहुन्छ। म चाहिँ गइनँ पछि पछि चाहिँ आइपुग्नु।
जय देव जय देव जय निर्जन कृपाले नेत्र कृष्ण कृपाले निरवधि गुणलीले निर्जन पद कमले सरशीले। ओम जय एक खेप मात्रै गरौँ है।
अब भयो है त्यहाँनिर
सन्तो प्रदक्षिणं पदे पदे। लो त्यहीँ एक फन्को त थालै लिएर घुम्नु त हो त्यो। यानि कान्ति पापानि जन्मतर्कताञ्च ताञ्चन बिना सन्तो प्रदक्षिण पदे पदे। ऊ त्यहाँ त्यो फुल अलि पन्साएर हौ सम्म राखिदिएको क्या भगवान्लाई सदा बसन्तो।
नरिसेक्नु होला।
लो
बुनु नानाको पालि।
पूर्ण पात्रो अघि ल्याएको छ नि चामल हो, त्यसमा एउटा रोटी राखौँ।
ए पूर्ण पात्रमा दाजु
पूर्ण पात्रमा
गाइस मैले चाहिँ यहाँ बसुन्जेल यहाँ रक्षा बहिनीको कपाल बाटिदिएँ, तर काहीँ थिएन कि कस्तो बाङ्गो र टाङ्गो भयो है। अब चाहिँ यहाँ तोरण बाँध्ने बेला भयो घर वरिपरि। यहाँ काका र भाइले चाहिँ यहाँ रेडी बनाउँदै हुनुहुन्छ। फाइनल्ली अब चाहिँ पूजा पनि सकिसकेको छ। अनि त्यसपछि अब लास्टमा टिका लाउने पालि।
देवास्तानि धर्माणि त्राह्यं जमदग्नेः कश्यप जन्मद तेनेन्द्र महाबल तेन तं
अन्त यहाँ मुमालाई टिका लगाइदिँदै हुनुहुन्छ।
दाहिनेमा लाउनु पैसा दे भाइ।
प्रतिबध्नामि रक्ते मासलमा। पैसा
नमस्ते।
हात दिन्छ।
पैसा कि छैन पैसा?
तेन बतुबले राजा तेनेन्द्र महामाई जमदग्ने कश्यपक्षेत्रायहं जजवे गोत्रायहं तनोस्थोत्रायहं मन्त्र
फुपूको पालि।
ए लौ न छोरी।
सन्तु पुराण सन्तु मनोहनाकमहिमानः सतन्तां तेन बतुबले राजा तेनेन्द्र महाबलः तेन तं प्रतिन्द्राय नमो नमः।
ए
जन्येन धन्यमयाः सनन्ते हनाकमहिमानः सत्यन्तां यत्र पूर्वे साध्य मन्त्र
के गर्नु? मेरो भिडियो अलिकति टिका लाउने
माला एउटा भालिसलाई
शत्रूणां विनाशाय मित्राणां भगवस्तवः
लाउँछु।
नभुलिकन लाऊ है।
जन्येन जन्यमय जन्येन जन्यमय प्रतिबध्नामि रक्ते माफल मन्त्र सन्तु पुनः सन्तु मनोर्थ शत्रूणां विनाशाय मित्राणां भगवस्तवः जन्येन जन्यमय जन्त देवास्तानि धर्म
अपुको त छैन। मन्यमको नाति
हुन्छ नि हजुर
तेन बतुबले राजा तेनेन्द्र महाबलः तेन तं प्रतिबध्नामि रक्ते मासलमासल ब्रह्म
लाउने अरे आरोपे।
धेरै गाँसमा भनेको
सदा वसन्तो।
मलाई पनि पञ्चामृत।
पञ्चामृत अमृतै हो नि त, मिठो भयो।
होला सबै होला है।
टाउकोमा यस्तो गर्नुपर्छ हौ त्यस्तो।
ए डर लाग्छ बोल्नु।
उतापट्टि पनि सक्यो यो। अनि यता हामी सबै दाजुहरू सबै हामी जान्छौँ सबै मुमा। हामीले चाहिँ यहाँ भाग लगाइसक्यौँ, सकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
होइन बहिनी आइज न।
त्यहाँनिर चाहिँ ए हजुर।
त्यो बटुवाको पानी चाहिँ अलिअलि यसो
अनि यहाँनिर चाहिँ बाजेले खाना पकाएर खानुहुँदैछ, हामीले पकाएको खानु हुँदैन नि त, अन्त भएर ल्याइदिनु हुँदैछ है मामा।
एक्लै ल्याएर बसेको यता आऊ।
अन्त यता चाहिँ सबैजना बसेर प्रसाद खाँदै हुनुहुन्छ।
बच्चाहरू खाए केटाहरूले, यिनीहरूले खाए।
खोइ न बस न नि, आउन यता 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 पछाडि यहाँ जाऊ त।
15 मिनट हामीले खाइसक्यो।
हौ त पछाडि पञ्चामृत त खाइसकेको होला।
यो प्रसाद पानालाई भइहाल्छ।
गाइस हाम्रो चाहिँ प्रसाद खाने बेला भयो, सबैजनाले यता बसेर खाँदै हुनुहुन्छ।
अब मलाई
काकीले मैले लगाइसकेँ, अब लगाउँछु, तपाईँ लगाउनु न हजुर। रक्षा मलाई पनि चिया। अपुङ्गो सुरुमा फेरि अपुङ्गो लाम पर्दो रहेछ। आफै भिडियो बनाउनु पऱ्यो नि त, अब अरूलाई बनाएर माग्नु हुँदैन।
कोसँग बोल्छस् हौ?
यहाँ छ हौ तपाईँको ज्वाइँ,
खोइ आज टिका लगाइदिन्छु पूजाको साइडमा।
लगाइदिनु लु।
खोइ ज्वाइँ चाहिँ देखा न,
ज्वाइँले हेरिरहेको छु उहाँदेखि।
मैले देखिनँ।
अहिले त नदेखाउनु भन्दैछ, पछि मात्रै देखाउनु अरे।
गालामा ठ्याम ठ्याम कुर्छु
ए के भन्नुहुन्छ, मुमा सासु कि के भन्नुभयो तपाईँ?
मुमु सासु। टिका लगाइदिन्छु भनेको एकै आज पूजा साइडमा।
मुमा सासु।
को घरे को खोइको सक्यो चिया।
अहिले प्रसादमा यो फुलहरू चाहिन्छ किन?